रवि लामिछानेसँग सहकारी संसदीय छानबिन समितिले लियो बयान, सोधियो कुल 51 प्रश्न। 9 घण्टाको सवाल जवाफमा सबै प्रश्नको रविले गरे डटेर सामना। अनुसन्धानको सुई जीवीतर्फ, सहकारी ठगीको मुख्य ठग मतियार जीवी नै भएको बयानको निष्कर्ष। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग 9 घण्टाभन्दा बढी समय सोधपुछ गरेको छ। शुक्रबार दिउँसो 3:30 बजेतिर सिंहदरबार स्थित समितिको कार्यकक्षमा उपस्थित भएका लामिछानेसँग राति 12:30 बजेसम्म सवाल जवाफ भएको थियो। लामिछानेले आफूमाथि लागेको सहकारी ठगीको आरोप अस्वीकार गरेका छन्।
सहकारी पीडित ती लाखौं जनतालाई यसले न्याय गर्नेछ र जो कोही अन्यायमा परेको छ त्यसलाई न्याय गर्नेछ र न्यायकै खोजीमा रहेको मलाई पनि न्याय गर्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु।
बयान सकिए लगतै पत्रकारसँग कुराकानी गर्दै रासोपा सभापति रवि लामिछानेले नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापातर्फ इङ्गित गर्दै भने, सहकारी ठगीको प्रमाण भन्नेहरूले प्रमाण दिएको भए आफूले यति दुःख पाउनुपर्ने अवस्था नआउने बताए। रविले दिन नै तोकेर 106 दिन हुँदा समेत नाम नतोकी गगनले प्रमाण दिन नसकेको समेत बताए।
मैले निवेदन हालेर चाहिँ ऋण मागेको प्रमाण मसँग छ भन्ने कुरा आज 106 दिन भयो त्यो भनिएको। 106 दिनमा त्यो प्रमाण छ कि भनेर पनि मैले समितिमा सोधेँ। त्यो कुरालाई मैले आफ्नो कुरामा लेखेको पनि छु। त्यति प्रमाण दिइदिएको भए यति धेरै दुःख मैले गर्नै पर्ने थिएन। मैले राजनीति नै छोडिदिन्छु भनेर भनेको नै हुँ। मैले आज समितिमा आउँदासम्म पनि 106 दिन बित्दाखेरि पनि त्यही एउटा प्रमाण जुन मसँग छ भनेर दाबी गरिएको थियो र त्यो दाबी अनुसार मैले म राजनीति नै छाडिदिन्छु भनेर चुनौती दिएको थिएँ। त्यो प्रमाण आज 106 दिन हुँदा पनि मैले प्राप्त गर्न सकिनँ। त्यो चाहिँ एउटा मेरो धोको रह्यो। जहिले पनि मेरो जीवन रहेसम्म त्यो प्रमाण जोसँग छ त्यो मलाई उपलब्ध गराइदियो।
रविको अभिव्यक्तिबाट प्रष्ट झल्किन्थ्यो कि सहकारी छानबिन समितिको हालको अवस्था महामन्त्री गगन थापालाई नै निम्त्याएका हुन्। सहकारीकै विषयमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापासँग भएको वाक बाजाबाजमा रवि लामिछानेले गगन थापातर्फ निशाना साधेर भनेका थिए, म सहकारी ठग पुष्टि भएमा राजनीति छोडिदिन्छु। रविले सोही कुरा पुनः दोहोर्याएका छन्। सहकारी संसदीय छानबिन समितिका सभापति सूर्य थापाका अनुसार समितिले लिखित रूपमै लामिछानेलाई 51 प्रश्न सोधेको थियो।
माननीय रवि लामिछानेसँग 51वटा प्रश्न गरेका छौँ। प्रश्नहरू के थिए, केही सार्वजनिक पनि छन्। त्यसको उहाँले सविस्तार धैर्यतापूर्वक जवाफ दिनुभएको छ।
त्यसपछि सांसदहरूले गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित विभिन्न प्रश्नमा विभिन्न छानबिनबाट देखिएका विषय र संसद, सार्वजनिक सञ्चार माध्यम र जनधारणाबाट आएका प्रश्नका सन्दर्भमा प्रतिप्रश्न गरेका थिए। गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक, सेयर होल्डर, कार्यक्रम निर्माण र प्रस्तुताको मुख्य जिम्मेवारीमा रहेका हाल प्रतिनिधि सभाका सदस्य, पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेसँग सोधपुछ गरेका छौँ, सभापति सूर्य थापाले भने। संसदीय समितिका सदस्य माओवादी केन्द्रका सांसद राजन दाहालले भने रविले इन्कारी बयान दिएको बताए। सबै जीवी राईले गरेको हो। टेलिभिजनमा प्रसारित समाचार र रिपोर्ट र कार्यक्रमका कुनै कैफियत प्रमाणित भए त्यसको जिम्मेवारी मेरो हो, जीवी राईको होइन। रविले आर्थिक मामिलासँग जोडिएको विषय र कैफियत जीवी राईको हो, मेरो होइन। आर्थिक पाटो मलाई थाहा छैन। रविले बारम्बार पुरानै शैलीमा रेडिमेड बयान दोहोर्याएर मलाई थाहा छैन भनेर बयान दिएको दाहालले भने। म कामदार मात्रै हो, उतै जीवी राईलाई सोध्नु भन्नुभयो। रविको बयानमा गोर्खा मिडिया नेटवर्कमा वित्तीय विवरण लगायत कामहरू जीवीले नै हेर्ने भएकाले आफूलाई केही थाहा नभएको बयान दिएको दाहालले बताए।
जवाफ उहाँहरूले, जस्तो मैले अघि नै भने, उहाँहरूको इन्कारी बयान छ, प्रमाणसँग र जवाफसँग खासै मेल खाइरहेको छैन। सम्बन्ध छ, सम्पर्क छ, सञ्चालक हुनुहुन्छ होइन, एउटा चाहिँ प्रबन्ध निर्देशक एमडी नै हुनुहुन्छ। त्यसो हुँदाहुँदै पनि आर्थिक गतिविधिमा चाहिँ हाम्रो समानता छैन। सबै कार्यकारी अध्यक्ष भएको नाताले जीवी राई नै जिम्मेवार छन्। जीवी राईले नै लगानीकर्ता, मुख्य लगानीकर्ता भएको नाताले गर्दाखेरि उहाँसँग सोध्नुहोस् भन्ने उहाँहरूको जवाफ छ।
तर जीवी राई त अहिले हुनुहुन्न।
हो, जीवि राई नआइकन यो होइन, जीवि राई होइन, जीवी राईलाई हामीले नल्याइकन, जीवी राईको चाहिँ उपस्थिति बिना यो सहकारी ठगी प्रकरणलाई हामीले तार्किक निष्कर्षमा पुर्याउन सकिने स्थिति देखिँदैन कि समग्र सहकारी ठगी प्रकरणको मुख्य पात्र, जसरी नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य नायक बेचन झा भने जस्तै सहकारी ठगी प्रकरणको मुख्य नायक चाहिँ जीवि राई देखिन्छ।
समितिका एक सदस्यका अनुसार लामिछानेले आफूले गोर्खा मिडिया नेटवर्कमा कुनै लगानी नगरेको र 15% स्वेट सेयर लिएको स्पष्ट पार्दै सहकारीबाट आएको ऋणको जिम्मा आफूले लिन नसक्ने जवाफ दिएका थिए। लामिछानेले सबै प्रश्नमा सविस्तार जवाफ दिएको र जवाफ जस्ताको तस्तै पेश गर्ने सभापति थापाले बताए। लेखनमा पनि समावेश गर्छौं, अनुसूचीमा पनि राख्छौं, सभापति थापाले भने। सभापति सूर्य थापाका अनुसार लामिछानेले बुटवलको सुप्रिम सहकारी, चितवनको सहारा सहकारी, पोखराको सूर्यदर्शन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको आफ्नो नाउँमा खडा गरिएको ऋण, आफ्नो नाउँमा प्रवाह गरिएको भनिएका रकमका सन्दर्भमा आफ्नो हस्ताक्षर, कागजात, नागरिकता सहितका चिजहरू समावेश नभएको स्पष्ट गरेका थिए। समितिले तपाईँ गृहमन्त्री हुँदा जीवि राईसँग सम्पर्क भएको हो या होइन, मलेसिया रहेको विषय के हो भनेर पनि प्रश्न राखेको थियो। यसमा रवि लामिछानेले स्पष्ट र चित्तबुझ्दो जवाफ दिएको समिति सदस्यहरूले बताएका छन्।
9 घन्टा लामो तपाईँको यो अब सोधपुछ सकिएको छ, करिब 1:30 बजेको छ रातिको। के के भयो भित्र?
उहाँहरूलाई लागेको कुरा, आम चासोमा रहेको कुरा, सदनमा, सडकमा, पत्र पत्रिकामा आएका कुराहरूबारे सबै प्रश्नहरू गरियो। मैले ती सबै प्रश्नहरूको स्पष्ट आफ्नो तर्फबाट तथ्य र प्रमाणका आधारमा आफूलाई लागेको, आफ्नो जानकारीमा रहेको सबै कुरा एकदमै स्पष्टसँग राख्ने अवसर पाएँ।
सबैभन्दा जटिल प्रश्न र सबैभन्दा सजिलो प्रश्न 51वटा प्रश्नमा के थियो?
त्यो प्रश्नहरूको त कुरा केही पनि भएन। प्रश्न त मेरा लागि जटिल भन्ने नै भएन। फ्याक्ट भन्नुपर्ने मान्छेलाई, जे हो त्यही भन्ने मान्छेलाई कुनै प्रश्न जटिल भन्ने कुरा नै रहेन। मैले जे हो त्यही भनेको हो। खालि के भने सहकारीको पैसा एक पैसा पनि मेरो पेटमा परेको छैन। मैले ती नाम भएका सहकारीहरूबाट एक पैसा पनि लिएको छैन, थिएन। त्यो कुरा मैले स्पष्ट पारेको छु। त्यसलाई आफ्नो ढङ्गबाट मैले स्पष्ट पारेको छु। र अन्त्यमा मैले यो पनि एउटा सोधेँ कि मैले निवेदन हालेर चाहिँ ऋण मागेको प्रमाण मसँग छ भन्ने कुरा आज 106 दिन भयो त्यो भनिएको। 106 दिनमा त्यो प्रमाण छ कि भनेर पनि मैले समितिमा सोधेँ। त्यो कुरालाई मैले आफ्नो कुरामा लेखेको पनि छु। त्यति प्रमाण दिइदिएको भए यति धेरै दुःख मैले गर्नै पर्ने थिएन। मैले राजनीति नै छोडिदिन्छु भनेर भनेको नै हुँ। मैले आज समितिमा आउँदासम्म पनि 106 दिन बित्दाखेरि पनि त्यही एउटा प्रमाण जुन मसँग छ भनेर दाबी गरिएको थियो र त्यो दाबी अनुसार मैले म राजनीति नै छाडिदिन्छु भनेर चुनौती दिएको थिएँ। त्यो प्रमाण आज 106 दिन हुँदा पनि मैले प्राप्त गर्न सकिनँ। त्यो चाहिँ एउटा मेरो धोको रह्यो। जहिले पनि मेरो जीवन रहेसम्म त्यो प्रमाण जोसँग छ त्यो मलाई उपलब्ध गराइदिए हुन्छ।
यो
उहाँहरूले के जवाफ दिनुभयो?
हस्,
तपाईँहरूले प्रमाण भेटाउनु भयो कि भनेर?
होइन, त्यो जवाफ त मैले दिने हो, उहाँहरूले जवाफ दिने होइन।
किनभने उहाँहरूले त
उहाँले त्यो प्रश्नहरू सोध्नु, मैले आफ्नो जवाफ दिएँ। उहाँहरू समितिमा त्यस्तो प्रमाण आएको मैले जानकारी पाइनँ। आएको छ कि भनेर मैले
त्यो समितिमा आएको छ।
प्रश्नहरू सम्बन्धित मात्रै थिए कि बाहिरबाट पनि कतिपय तपाईँले चाहिँ यो सम्बन्धित नभएको प्रश्नहरू पनि सोधियो जस्तो कहीँ भान भयो, के छ त्यसमा?
त्यस्तो मैले थाहा पाइनँ। हस्, त्यस्ता कुनै प्रश्नहरू हुँदाखेरि मैले त्यही ढङ्गले जवाफहरू दिएको छु। मैले आफ्नो लाग जे हो त्यही स्पष्ट पारेको छु। म सधैँ चाहिँ नि एउटा यो परीक्षणमा गइरहेको मान्छे हुँ। म सधैँ समस्याहरूसँग सामना गरिरहेको मान्छे भएको हुनाले मैले आफ्नो तथ्य, आफूलाई थाहा भएको, जानकारी भएको कुरा सम्मानित समितिलाई ससम्मान चाहिँ आफ्नो कुरा राखेको छु। हस्, धन्यवाद।
9 घन्टा।
सभापति, उत्तर सबै जीवि राईमा गएरै अड्क्यो अरे भन्ने छ त उत्तर जति सबै चाहिँ।
हस्, अब त्यो प्रतिवेदनले बताउला।
5 मार्क्स आउँछ।
हस्।